यस फिल्ममा एउटा टापुमा 10 खुङ्खार मृत्युदण्डको सजाय पाएको कैदीलाई लगिन्छ, जहाँबाट एक अर्कालाई मारेर एक्लै बाँच्नुपर्ने हुन्छ र ऊ फ्री हुनेछ। यसबीचमा के के हुन्छ र अन्तिममा को बाँच्छ यो फिल्ममा देखाइएको छ। द कन्डेम्ड नामक यो हलिउड फिल्म 2007मा रिलिज भएको हो। फिल्मको कहानी सुरु हुन्छ बेलारुसको एउटा जेलबाट। जेलभित्र केही मान्छेहरू क्यामेरा लिएर छिरिरहेका हुन्छन्, जहाँ 3 जना कैदीलाई अर्को एक कैदी जसको नाम पिटर हुन्छ त्योसँग लड्नका लागि पठाइन्छ। 3 कैदीहरूको पिटरसँग केही समय लडाइँ हुन्छ, जसमा पिटरले तिनै कैदीलाई मारिदिन्छ। यी सबै क्यामेराको लाइभ फुटेज ब्रेकर नामक एक अर्बपतिले हेरिरहेको हुन्छ र पिटरलाई पनि सामेल गर्न भन्छ। त्यसपछि जेलको वार्डेनलाई पैसा दिएको देखाइन्छ। ब्रेकरले बेलालाई पिटरको पनि फुटेज जोडेर टेलिकास्ट गर्न भन्छ। त्यसपछि ब्रेकरले एडीलाई अनलाइन प्रमोसनको बारेमा सोध्छ र जवाफमा एडीले सबै राम्रो भएको बताउँछ। ब्रेकरले सबैलाई दुनियाँको कुना कुनामा सोको प्रमोसन गर्न भन्छ। ब्रेकर त्यसपछि गोल्डी भएको ठाउँमा जान्छ र क्यामेराबारे गोल्डीलाई सोध्छ। गोल्डीले 400 क्यामेरा टापुभरि लगाएको र टापुमा कति ठाउँहरूमा क्यामेरा लगाउन नसकिने बताउँछ। ब्रेकरले जसरी भए पनि क्यामेरा लगाउन गोल्डीलाई भन्छ र ब्रेकर उसको गर्लफ्रेन्ड जुलीलाई भेटेर जर्नालिस्टसँग इन्टरभ्यू दिन जान्छ। जर्नालिस्टले ठुलो नेटवर्कको सहारा बिना कसरी आफ्नो सोलाई आम मानिसमा देखाउँछ भनी ब्रेकरलाई सोध्छिन्। जवाफमा ब्रेकरले इन्टरनेटको माध्यमबाट देखाउने बताउँछ र उसले 10 खतरनाक कैदी जसलाई मृत्युदण्ड हुनेवाला छ उनीहरूलाई चुनेर त्यसमध्ये एकजना फ्री हुने गरी भोलि नै कैदीहरूलाई टापुमा ल्याई मर्ने र बाँच्नेको खेल खेलाउने बताउँछ। जर्नालिस्टले 9 जना मर्ने र एकजना बाँच्ने खेल खेलाउन चाहन्छौ भनेर फेरि प्रश्न गर्छिन्। ब्रेकरले जवाफमा 10 जना नै मृत्युदण्ड पाएको र यसै मर्नेवाला भएकाले एकजनालाई आफूले बाँच्ने मौका दिएको बताउँछ। त्यसपछि जर्नालिस्टले यो गैरकानुनी र राक्षसी प्रविधि भएको र ब्रेकर हत्याहिंसा देखाएर अर्बपतिबाट खर्बपति बन्न चाहेको बताउँछिन्। यो सुन्ने बित्तिकै ब्रेकर त्यहाँबाट उठ्छ र यो कुनै नक्कली फिल्म नभएर लाइभ हुने बताउँछ। यो सो वर्षकै सबैभन्दा उत्कृष्ट हुने र कुनै सो यसको अगाडि टिक्न नसक्ने दावी गर्छ। त्यतिकैमा बेला र एडी आएर एउटा कैदी जेलमै मरेको ब्रेकरलाई बताउँछन्। त्यसपछि अरबी खेलाडीलाई मारेको र अब अर्को अरबियन खेलाडी कहाँबाट ल्याउने भन्दै ब्रेकर रिसाउँछ र यसको साटो अर्को अरबियन खेलाडीलाई रिप्लेस गर्नुपर्ने नत्र अरबीहरूले सो नदेख्ने बताउँछ र एडीले असिम नाम गरेको अरबियन कैदी एल साल्भाडोरमा भएको बताउँछ। त्यसपछि एल साल्भाडोरको जेल देखाइन्छ। असिमलाई जेलभित्र साङ्लाले बाँधिएर राखिएको हुन्छ, जोसँग लड्नका लागि ज्याक कोनऱ्याड र अर्को कैदीलाई जबरजस्ती सेलमा पठाइन्छ, जहाँ एक कैदीलाई केही सेकेन्डमै असिमले मारिदिन्छ र असिमलाई पनि दुई मुक्कामै ज्याकले भुइँमा लडाइदिन्छ। यो देखेर ब्रेकरले ज्याकको बारेमा सोध्छ। ज्याकले एउटा बिल्डिङ बमले उडाएको हुन्छ जसमा 3 जना मारिएका हुन्छन् र उसलाई पनि मृत्युदण्डको सजाय दिएको हुन्छ। उनीहरूले अमेरिकालाई अधिकांश देशले घृणा गर्ने भएकाले अमेरिकन ज्याकलाई ल्याए झनै सोलाई फाइदा हुने भन्दै ज्याकलाई किन्छन्। त्यसपछि पपुवा न्युगिनी देशमा प्लेन ल्यान्ड गरेको देखाइन्छ। त्यहाँ 10 कैदीहरूलाई ल्याइएको हुन्छ। त्यहाँ कैदी सम्हाल्ने ब्याक्स्टरले इभान मिक्सरली कैदीको परिचय दिन्छ। इभान लन्डनको हुन्छ र पहिले 4 वर्ष स्पेसल फोर्समा काम गरेको हुन्छ। उसले 17 जना मान्छेलाई मारेको र 9 जना महिलाको रेप गरेको हुन्छ। यो सुनेर अर्को कैदी क्रिस्टन दङ्ग पर्छ र अरू कैदी मध्ये हेलमेट अलि भाइलेन्ट हुन्छ। एउटा जापानिज कैदी साइका कम्पु मास्टर हुन्छ। त्यस्तै बढी बोल्ने डोमिनिक नाम गरेको कैदी हुन्छ। एउटा महिला कैदी हुन्छ, त्यसको नाम एसान्तवा हुन्छ र ऊ एकदम चलाक हुन्छ। त्यसपछि ब्रेकर र ज्याकले कुरा गरेको देखाइन्छ। ज्याकले कसैलाई नमार्ने र खेल नखेल्ने भन्छ, तर ब्रेकरले कि मार्नुपर्ने कि मर्नुपर्ने बताउँछ र ब्रेकरले ज्याकको क्राइम कम भएकाले एउटा चर्च बमले उडाएको, एफबीआईबाट भागेको, सेन्ट्रल अमेरिकामा अपाङ्ग र मानसिक अस्पताललाई बमले उडाएको जसमा सयौं मानिस मरेको आफ्नो वेबसाइटमा लेख्न लगाउँछ। त्यहाँ एक जोडी बुढाबुढी पनि हुन्छन् जसको नाम प्याको र रोसा हुन्छ। ब्रेकरले उनीहरूलाई एक टिम जसरी लड्न सक्ने तर अन्तिममा एकमात्र बाँच्ने बताउँछ। त्यसपछि ब्याक्स्टरले खेलको नियम बताउँछ। खेलको एउटै नियम भनेकै मार्ने कि मर्ने हुन्छ र कैदीहरूको खुट्टामा बम लगाएको हुन्छ जुन दुई तरिकाले पड्किन्छ। यदि बममा लगाएको रातो ब्लेड निकालेमा त्यसको 10 सेकेन्डपछि बम पड्किन्छ र यदि त्यसलाई काट्न खोजेमा तुरुन्तै बम पड्किन्छ। अब कैदीहरूसँग बाँच्नका लागि 30 घण्टाको समय भएको र सबैलाई मारेर एक्लै बाँच्नुपर्ने नत्र बम पड्किने ब्याक्स्टरले बताउँछ। त्यसपछि सबैलाई हतकडी लगाएर हेलिकप्टरमा हालेर एउटा टापुमा लगिन्छ। त्यही टापुमा टिभी रुम हुन्छ र त्यहीँबाट सबै घटना वेबसाइटमा लाइभ देखाइन्छ। टापुमा लग्दै गर्दा ज्याकले टापुमा एउटा टावर देख्छ र हेलिकप्टरमा त्यसको डाइरेक्सन हेर्छ जुन नर्थ साइडमा हुन्छ, तर उनीहरूलाई साउथ साइडमा लगिन्छ। त्यसपछि कैदीहरूलाई पालै पालो मुखमा चाबी दिई भुइँमा खसालिन्छ। डोमिनिक झर्न मान्दैन र गल्तीले खस्ने बित्तिकै काठमा रोपिएर मर्छ। ज्याक हाम फाल्न तयार हुँदैन र उसलाई बिना चाबी तल खसालिन्छ। साइगा चस्मा खोसेर हाम फाल्छ। गोल्डीले टिभी रुमबाट बममा लागेको जीपीएसबाट सबैलाई ट्र्याक गरिरहेको हुन्छ। यता साइगालाई देखेर एसान्तवा लुक्न खोज्छे तर पछाडि बाट हेलमेट आएर उसलाई रेप गर्न खोज्छ। जसरी तसरी उसले नजिकैको काठ भाँचेर हेलमेटको घाँटीमा खोपिदिन्छ र हेलमेटको बमको ब्लेड निकालेर त्यहाँबाट भाग्छ। हेलमेट विस्फोट भएर मर्छ। यो देखेर टिभी रुमका मान्छे निकै खुसी हुन्छन्, तर जुलीलाई भने नरमाइलो लागिरहेको हुन्छ। एडीले वेबसाइटमा 5 मिलियनले लगइन गरेको ब्रेकरलाई बताउँछ र ब्रेकरले यो सुरुवात भएको 40 मिलियनले लगइन गर्ने बताउँछ। त्यसपछि टिभी स्क्रिनमा डोमिनिक र हेलमेटलाई क्रस गरेको देखाइन्छ। यता ज्याकले आफूलाई मार्न आएको भनी प्याकोसँग लडाइँ गर्छ र केही समय लडाइँ भएपछि प्याकोले आफ्नो बुढीलाई खोज्न हिँडेको बताउँछ। ज्याकले उसलाई छोडिदिन्छ र त्यसको बदलामा प्याकोले ज्याकलाई हतकडीको चाबी दिन्छ र आफ्नो बुढी खोज्नतर्फ लाग्छ। उता क्रिस्टन बम निकाल्ने कोसिस गरिरहेको हुन्छ। त्यतिकैमा बमको अलार्म बज्न थाल्छ। उसले डराएर बम चलाउन छोड्छ र रिसले नजिकै लगाएको क्यामेरा फुटाइदिन्छ। त्यति नै बेला हेलिकप्टरबाट सानो प्यारासुटमा एउटा ब्याग खस्छ। ब्यागमा एउटा चक्कु, बर्गर र पानी हुन्छ। त्यति नै बेला त्यहाँ साइगा आइपुग्छ र दुईजना बीच लडाइँ हुन्छ। लडाइँ हार्नै लागेपछि क्रिस्टन त्यहाँबाट भाग्छ। साइगा क्रिस्टनलाई खोज्दै जाँदा इभान भएको ठाउँमा पुग्छ। दुईजना बीच लडाइँ हुनै लाग्दा इभानले टिम बनेर खेल्न साइगालाई मनाउँछ। यता ज्याक टावर खोज्नेतर्फ लागिरहेको हुन्छ। यतिकैमा त्यहाँ पिटर आइपुग्छ र दुईजना बीच लडाइँ हुन्छ। यो सबै इन्टरनेटमा लाइभ भइरहेको हुन्छ। यसलाई अझै खतरनाक देखाउनका लागि अलग अलग एङ्गलबाट खिचिरहेका हुन्छन्। दुईजना लडाइँ गर्दै जाँदा खाडीतर्फ गुल्टिन्छन्। गुल्टिने क्रममा एकजनाको ब्लेड झाडीमा अल्झेर बाहिर निस्कन्छ। दुवैले आफ्नो खुट्टा चेक गर्छन् र पिटरको बमको ब्लेड निस्केको हुन्छ। पिटरले ज्याकलाई पनि मार्न खोज्छ। ज्याकले जसोतसो पिटरलाई तल खसालिदिन्छ। पिटर बीचमै विस्फोट भएर मर्छ। यो लाइभ एफबीआईले पनि हेरिरहेको हुन्छ र एक एजेन्टले कैदीमध्ये दुई अमेरिकन पनि यसमा भएको आफ्नो बोसलाई बताउँछ र ज्याकको जानकारी निकाल्दा पहिला आर्मीमा भएको र रिटायर भएपछि आफ्नो गर्लफ्रेन्ड सारासँग टेक्ससमा बस्ने गरेको, तर 2 वर्षदेखि ऊ गायब भएको पत्ता लाग्छ। त्यसपछि सारालाई देखाइन्छ। उसको दुई बच्चा भएको र डिभोर्स भएको थाहा हुन्छ। सारालाई ज्याक टापुमा भएको फोन आउँछ। त्यसपछि ऊ सिधै एउटा बारमा जान्छन्, जहाँ सारा र ज्याकको म्युचुअल फ्रेन्ड हुन्छ। उसले हाई स्पिड इन्टरनेट भएको ल्यापटप मागेर thecontinent.com साइटमा आफ्नो क्रेडिट कार्ड हालेर लगइन गर्छिन्। यसैबाट ब्रेकरले पैसा कमाइरहेको हुन्छ। यता रोजालाई देखाइन्छ। रोजा कोही आएको भान पाएर लुक्छिन्। प्याकोलाई देखेर ऊ बाहिर निस्किन्छन्। दुवैजना केही गर्न खोज्दै हुन्छन्। यतिकैमा इभान आइपुग्छ। प्याकोले रोजालाई टाढा जान भन्छ। त्यसपछि प्याको र इभान बीच लडाइँ हुन्छ। केही समयको लडाइँपछि प्याकोले रोजाको आवाज सुन्छ र यही मौकामा इभानले दाउराले हानी प्याकोको खुट्टा भाँचिदिन्छ। उसलाई रुखमा बाँधिदिन्छ र इभान उसको बुढी भएतर्फ जान्छ। इभानले रोजालाई पिट्छ र रोजाको रेप गर्छ। यो सबै टिभी रुमबाट अझै राम्रोसँग खिच्नका लागि जङ्गलमा लुकेर बसेका लाइभ युनिट त्यहाँ पठाइन्छ। यी कुराहरू जुलीलाई मन परिरहेको हुन्न र गोल्डीलाई पनि असहनीय हुन्छ। रेप गरिसकेपछि इभान साइगा भएको ठाउँमा आउँछ। त्यति नै बेला रोजाले आफै सुसाइड गर्छिन्। इभानले प्याकोलाई हेर्छ। प्याको पनि त्यहाँबाट भागिसकेको हुन्छ। त्यसपछि ज्याकलाई देखाइन्छ। यता ज्याक र प्याकोको भेट हुन्छ। ज्याकलाई प्याकोले रुँदै सबै कुरा सुनाउँछ। ज्याकले प्याकोलाई सम्झाएर दुवैजना सँगै भाँचिएको पुल भएको ठाउँमा आइपुग्छन्। उता क्रिस्टनमाथि शान्तवाले हमला गर्छिन्, तर क्रिस्टनले जसोतसो उसको घाँटीमा चक्कु राख्छ। क्रिस्टनले आफूमाथि विश्वास गर्न र आफ्नो कसैलाई मार्ने उद्देश्य नभएर बम निकाल्ने मात्र उद्देश्य भएको बताउँछ। क्रिस्टनको कुरा मानेर ऊ शान्त हुन्छ। उनीहरू टिम बन्छन्। यो देखेर ब्रेकर रिसाउँछ। त्यसपछि साइगा र इभानको लागि सामान पठाउँछ। त्यसभित्र एउटा क्रसबो हुन्छ, त्यो इभानले लिन्छ। पेट्रोल बम, चकु साइगाले लिन्छ र ब्यागभित्र सिगार देखेर इभान रमाउँछ। ज्याक र प्याको अझै त्यही पुलमुनि हुन्छन्। ज्याकले त्यहाँ एउटा पुरानो बक्स भेट्छ। बक्सबाट टेप निकालेर जिपिएसलाई छोप्छ। यता जिपिएसबाट ज्याक गायब भएको देखेर टिभी रुममा तनाव सिर्जना हुन्छ। त्यसपछि भाँचिएको पुलको तारमा झुन्डेर ज्याक टिभी रुमतिर आइरहेको देखिन्छ। यो देखेर सबै डराउँछन् र ज्याकलाई मार्नका लागि ब्याक्स्टर निस्कन्छ। ज्याक बिस्तारै टावर रुममा पुग्छ र त्यहाँ भएको मान्छेलाई बेहोस गरी आफ्नो गर्लफ्रेन्ड सारालाई फोन गर्छ। फोनमा सारालाई ज्याकले एउटा बैङ्क अकाउन्ट नम्बर दिन्छ, जहाँ उसले जम्मा गरेको पैसा लिन भन्छ, जसबाट साराले पैसा होइन ज्याक चाहिएको भन्छन्। त्यसपछि ज्याकसँग लोकेसन सोध्छिन्। ज्याकले लोकेसन भन्नु पहिले नै ज्याक त्यहाँ भएको ब्याक्स्टरले चाल पाउँछ र हतार हतार लोकेसन भन्छ। त्यसपछि गोलीबाट बचेर ज्याक टावरबाट हाम फालेर भाग्छ। यता एफबिआईको एक एजेन्टलाई ज्याकको लोकेसनको बारेमा थाहा हुन्छ। एफबिआईको बोसलाई पहिलेदेखि ज्याकको बारेमा थाहा हुन्छ। ऊ कुनै अपराधी नभएर एफबिआईले गर्न नसक्ने काम गर्ने र एल साल्भाडोरमा 3 ड्रग डिलरलाई बमले उडाएको थाहा हुन्छ। यो सुनेर एजेन्ट ज्याकलाई जेलबाट ननिकालेकाले बोससँग रिसाउँछ। बोसले यही कामको लागि ऊ जस्ता मान्छेलाई हायर गर्ने, जसले गर्दा एफबिआईलाई कुनै दोष नआउने र उनीहरूलाई पनि यस्तो कामको लागि धेरै रकम दिने गरेको र यदि समातिएमा आफै जिम्मेवार हुने गरेको बताउँछ। तर यो कुरा एजेन्टलाई मन पर्दैन र आफ्नो परवाह नगरी देशको नाम बदनाम हुन नदिन यस्तो गरेकाले उसलाई बचाउन भन्छ। त्यसपछि एफबिआई पुरा लोकेसन पत्ता लगाउन लाग्छ ताकि ज्याकलाई बचाउन सकियोस्। यता टापुमा एसान्तवा र क्रिस्टन कुरा गरिरहेका हुन्छन्। क्रिस्टनले पहिलोचोटि केटीलाई विश्वास गरेर मृत्युदण्डको सजाय पाएको थाहा हुन्छ। क्रिस्टनलाई 12 किलो चरेससहित मलेसियामा समातिएको हुन्छ। एसान्तवाले क्रिस्टनले आफ्नो कुरा सुनाइरहेको मौकामा क्रिस्टनको ब्लेड निकालेर भाग्छे र क्रिस्टन विस्फोट भएर मर्छ। यो देखेर टिभी रुमका मान्छे खुसी हुन्छन् र वेबसाइटमा अहिलेसम्म 20 मिलियन जनाले लगइन गरिसकेका हुन्छन्। उता प्याकोलाई इभान र साइगाले पिटिरहेका हुन्छन्। यो सब गोल्डीलाई पनि मन पर्न छोड्छ र जुलीसँगै ऊ सो बन्द गर्न ब्रेकल भएको ठाउँमा जान्छ। सो बन्द गर्ने कुरा सुनेर ब्रेकल रिसाउँछ। ब्रेकल र गोल्डी बेस्ट फ्रेन्ड हुन्छन् र ब्रेकलको रिसको कारणले फेरि काम गर्न गोल्डी राजी हुन्छ। जुलीले फेरि खेल रोक्न भन्दा ब्रेकरले उसलाई एक थप्पड हान्छ। उता प्याकोलाई इभान र साइगा मिलेर कुटिरहेका हुन्छन्। ज्याक पनि त्यहीँ पुग्छ तर पुल भाँचिएको हुनाले ज्याक त्यहाँ पुग्न सक्दैन। ज्याकले प्याकोलाई छोड भन्छ तर इभानले प्याकोलाई तिर हान्छ र साइगाले पेट्रोल छर्केर जिउँदै आगो लगाइदिन्छ। यो देखेर ज्याकले पनि खेल खेल्ने र तिनीहरूलाई नछोड्ने भन्छ। अब बिहानको सिन देखाइन्छ। ज्याक त्यही पुलको मुनि आउँछ। पुल मुनि साइगा बसेको हुन्छ र माथि इभान बसेको हुन्छ। यो सबै सारा र अरूले लाइभ हेरिरहेका हुन्छन्। ज्याकलाई देखेर साइगाले आक्रमण गर्छ। साइगा र ज्याकको लडाईँ इभानले देख्न सक्दैन। ज्याकले केही समयको लडाईँपछि साइगालाई मार्नै लाग्दा इभान आएर तिर हान्छ। ज्याक त्यसबाट बचेर पुरानो गोदाममा पुग्छ। त्यही एसान्तवा लुकेर बसेकी हुन्छ। उसले ज्याकलाई देख्ने बित्तिकै आक्रमण गर्छ र यसैबीच इभानले हानेको तिर एसान्तवालाई लाग्छ। यसैबेला साइगाले बाहिरबाट 2-3 पटक पेट्रोल बम फाल्छ जसबाट गोदामभित्र आगो लाग्छ र भित्र भएको क्यामेरा पनि जल्छ। अब टिभी रुममा भित्र के भइरहेको छ थाहा हुँदैन। गोदाममा पुरानो मिसाइलहरू पनि हुन्छन् तर ती पड्किन लाग्दा त्यहाँबाट ज्याकले एउटा लुक्ने खाल्डो भेट्छ र एसान्तवालाई पनि त्यही भित्र लान खोज्छ तर ऊ मान्दिन र आफ्नो ब्लेड आफै निकाल्छ। ज्याक सुरुङभित्र छिर्छ र ठुलो विस्फोट हुन्छ। यो देखेर सारा र उसका साथीहरू निकै दुखी हुन्छन्। यता अब दुईजना मात्र बचेको भानले इभान र साइगा बीच लडाइँ हुन्छ। साइगालाई इभानले तिर हान्छ तर साइगाले आफ्नो ज्यान बचाएर भाग्छ। यति नै बेला ज्याक आएर साइगालाई पिट्छ र दुईजना बीच लडाइँ हुन्छ। यो देखेर सारा र साथीहरू ज्याक जिउँदो भएकामा खुसी हुन्छन्। केही बेरमा त्यहाँ इभान पनि आइपुग्छ र दुईजना मिलेर ज्याकसँग लडाइँ गर्न थाल्छन्। केही बेरको लडाइँपछि ज्याकले साइगालाई चक्कु खोपेर मारिदिन्छ। त्यही मौकामा इभान त्यहाँबाट भाग्छ। ज्याकले चक्कु लिएर इभानको पछि लाग्छ। त्यसपछि उनीहरू अग्लो झरनामाथि पुग्छन्। इभान त्यहाँबाट हाम फाल्छ। ज्याक पनि केही समय रोकिएर त्यहाँबाट हाम फाल्छ। त्यहाँबाट बाहिर निस्केर ज्याकले इभानलाई खोज्न थाल्छ। त्यत्तिकैमा हेलिकप्टरबाट प्यारासुटमा ब्याग खस्छ। त्यसको पछि पछि ज्याक लाग्छ तर इभानको लागि ब्रेकरले जानाजानी ब्याग पठाएको हुन्छ। ब्याग इभानले पाउँछ र ब्यागमा बन्दुक हुन्छ। बन्दुक निकालेर इभानले ज्याकमाथि चलाउँछ। त्यसपछि ज्याक गोलीबाट बच्दै पानीमा हाम फाल्छ र गायब हुन्छ। इभान चारैतिर हेरिरहेको हुन्छ। त्यतिकैमा ज्याक पछाडिबाट आएर ऊमाथि आक्रमण गर्छ। यत्तिकैमा इभानले चक्कु भेट्छ र ज्याकलाई चक्कुले हान्छ। ज्याक उठेको मौका पाएर इभानले गोली उठाएर ज्याकमाथि फायर गर्छ। ज्याक गुल्टिँदै पानीमा गएर तैरिन्छ र ज्याकलाई टिभीमा क्रस गरिन्छ। यो देखेर सारा रुन थाल्छिन् र सबै साथीहरू निराश हुन्छन्। यता वेबसाइटमा लगइन गर्ने 40 मिलियन पुगिसकेको हुन्छ। त्यसपछि इभानलाई टिभी रुमतिर लिएर आइन्छ। उता एफबिआई आउन लागेको ब्याक्स्टरले ब्रेकरलाई भन्छ र दुईजना भाग्ने योजना बनाई बाहिर निस्कन्छन्। यो गोल्डीले चाल पाउँछ। गोल्डी ब्रेकलको पछि पछि जान्छ र दुईजना बीच बहस हुन्छ। गोल्डी र ब्रेकल बीच 5% प्रोफिटको कुरा भएको हुन्छ तर ब्रेकरले 1 मिलियन मात्र दिने बताउँछ। यो सुनेर गोल्डी र ब्रेकल बीच झन बहस हुन्छ र गोल्डीलाई ब्रेकरले मार्न लगाउँछ। त्यसपछि इभानलाई ब्रेकरले बम निकालेर फ्री गरिदिन्छ तर इभानले फ्री गराएर मात्र नहुने पैसा दिनुपर्ने भन्छ। तर ब्रेकरले आफूले जिताएर जितेको र यो नै काफी भएको बताएर जान्छ। ब्रेकल टिभी रुममा पुगेर लाइभ सकिएकाले हाइलाइट हाल्न लगाउँछ र बाहिर निस्कन्छ। यता ज्याक अझै जिउँदो हुन्छ। उता इभानले पैसा नपाएकाले मौका छोपेर गार्डमाथि हमला गरेर सबैलाई मारिदिन्छ। त्यसपछि बन्दुक लिएर टिभी रुममा पुग्छ र ब्रेकलको बारेमा सोध्छ। ब्रेकल त्यहाँबाट निस्केको हुन्छ र कसैलाई थाहा हुन्न। त्यसपछि इभानले एडी र जुलीलाई छाडेर सबैलाई गोली हानेर मारिदिन्छ। ज्याक पनि टिभी रुम भएको ठाउँतिर आइरहेको हुन्छ। गेटमा ज्याकले लासहरू देख्छ। यति नै बेला ब्रेकल र ब्याक्स्टर त्यहाँ आइपुग्छन्। ब्याक्स्टरले ज्याकलाई पेस्तोल ताक्छ तर ज्याकले त्यही पेस्तोल खोसेर ब्याक्स्टरलाई मारिदिन्छ। यो देखेर ब्रेकल डराएर हेलिकप्टरतिर भाग्छ। यति नै बेला टिभी रुममा इभानले एडीलाई मार्छ र गोलीको आवाज सुनेर ज्याक त्यहाँ जान्छ। टिभी रुममा जुली मात्र बाँकी हुन्छन् र इभानले गोली चलाउनै लाग्दा ज्याकले पछाडिबाट इभानलाई गोली ताक्छ। इभानले आफूले धेरै दुःख पाएको बताउँदै ज्याकलाई कुरामा फसाउन खोज्छ तर ज्याकले उसलाई मारिदिन्छ र ब्रेकलको पछि लाग्छ। ब्रेकल हेलिकप्टरमा उडिसकेको हुन्छ। ज्याकले हेलिकप्टरमा गोली चलाउँछ तर भेटाउन सक्दैन। यति नै बेला जुलीले बमको चाबी निकालेर ज्याकलाई दिन्छिन् र ज्याकले ब्लेड निकालेर बम हेलिकप्टरमा फ्याँकिदिन्छ। हेलिकप्टरमा विस्फोट हुन्छ र पहाडमा ठोकिएर ब्रेकल मर्छ। त्यसपछि ज्याकलाई जुलीले बम डिएक्टिभ गर्ने चाबी दिन्छिन् किनकि अझै पनि ज्याकको खुट्टामा बम हुन्छ। त्यसपछि हामीलाई केही दिन पछिको सिन देखाइन्छ जहाँ ज्याक कारमा सारालाई भेट्न गएको हुन्छ र सारालाई भेटिसकेपछि फिल्म सकिन्छ।